मन्त्री परिषदको गत आइतबारको बैठकले राष्ट्रिय श्रम आप्रवासन नीति 2082 पारित गरेपछि वैदेशिक रोजगार नीति 2068 खारेज भएको छ। नयाँ नीति मार्फत सरकारले पहिलो पटक भारतमा काम गर्न जाने नेपाली श्रमिकलाई श्रम आप्रवासन प्रणालीमा समेटेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार नीतिले वैदेशिक रोजगारीमा देखिएको सबै चुनौतीलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ। भारतमा रहेका नेपाली श्रमिकलाई समेट्ने विषयलाई महत्वका साथ हेरिएको छ। रोजगारीका लागि भारतमा गएका नेपाली श्रमिकहरूलाई पनि आप्रवासन नीतिमा समेट्न सरकारवालाहरूले लामो समयदेखि माग गर्दै आएका थिए। स्थानीय तहसँगको समन्वयमा रोजगार सेवा केन्द्र मार्फत भारतमा काम गर्न जाने नेपाली श्रमिकको तथ्याङ्क संकलन गरी व्यवस्थापन गरिने मन्त्रालयको भनाइ छ। श्रम क्षेत्रका विज्ञहरूले नीतिको स्वागत गरे पनि त्यसका लागि चाहिने रणनीति र कार्यक्रममा ध्यान दिनुपर्ने बताएका छन्। श्रम विज्ञ मन्जु गुरुङले भनिन्,
नीति हुनासाथ सबै समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ होइन। कम्तीमा पनि नीतिमा एउटा लिखित रूपमा समेट्यो भने अनि त्यसलाई आधार मानेर अन्य रणनीति, कार्यनीति, ऐनहरू बनाउन सकिन्छ। सबैभन्दा पहिला त सूचना र सेवाहरूमा सबैको पहुँच र विस्तार हुनुपर्छ भन्ने कुरा चाहिँ भारत जाने मात्रै नभइकन समग्र वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई लक्षित गरेर यसमा कुरा गरेको छ। भारत जाने श्रमिकहरूलाई चाहिँ कम्तीमा पनि यो एउटा यो दस्तावेज, यो सुरुवातले चाहिँ उनीहरूको अभिलेखीकरण त्यसकै आधारमा समस्याहरू सम्बोधन गर्नको लागि सोही अनुरूपको कार्यक्रमहरू तर्जुमा गरेर अनि सम्बोधन गर्नको लागि राज्यलाई चाहिँ एउटा दिशानिर्देश हुन्छ।
नयाँ नीतिमा वैदेशिक रोजगारीको सम्पूर्ण चक्रमा सुशासन, पारदर्शिता लगायतका सेवा सुधारलाई जोड दिइएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट प्राप्त पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने लक्ष्य निर्धारण गरिएका छन्। श्रमिकका अधिकारको रक्षा गर्ने र श्रम मैत्री वातावरणलाई सुरक्षित एवं भरपर्दो बनाइने भएको छ। सरकारले हालसम्म संस्थागत रूपमा 111 र व्यक्तिगत रूपमा 178 मुलुकका लागि श्रम आप्रवासन खुला गरेको छ। दक्षिण पूर्वी एसियाली मुलुक मलेसिया तथा कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमान पछिल्लो समयमा नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य भएका छन्। त्यस्तै रोमानिया, क्रोएसिया, साइप्रस, माल्दिभ्स, बेलायत, पोल्यान्ड, माल्टा, टर्की, अल्बानिया जस्ता देशमा जाने श्रमिकको संख्या पनि उत्तिकै छ। श्रमका लागि विदेश जाने प्रवृत्तिलाई हेर्दा कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूबाट बढी मात्रामा छिमेकी मुलुक भारतमा श्रमिक पुगेका छन्। त्यसैले सरकारले ल्याएको नयाँ नीति मार्फत भारतमा भएका श्रमिकलाई हुने फाइदाको विषयमा चासो व्यक्त भएका छन्। करिब 6 वर्षदेखि भारतमा काम गर्दै आएका दैलेखको चामुण्डा बिन्द्रा सैनिका विनोद प्रसाद चौलागाई भन्छन्,
नियम ल्याएपछि त राम्रै हो क्यारे, तर अब अरू देशहरूको जस्तै गरेर अब सरकारले कतिको कार्यान्वयन गर्न सक्छ यो अब भोलिका दिनहरूमा देखिने कुरा भयो। योभन्दा पहिले पनि अब भारतलाई नसमेटे पनि अरू देशहरूको लागि त ल्याएकै हो क्यारे, त्यो देखिएकै छ होइन। भारतको लागि चाहिँ यो पहिलोचोटि भए तापनि एकदमै महत्त्वपूर्ण छ, किनकि भारतमा हामी जस्तै काम गर्ने गरिखाने मान्छेहरूको लागि एकदमै सकस भइरहेको छ। किनकि अब यहाँको मान्छेहरूले नेपालीहरूलाई भन्यो भने त्यति वास्ता गर्दैनन्। भारत जस्तो ठाउँमा होइन अब शोषण नहुने त कुरै भएन, त्यसमाथि पनि पहिले भन्दा अहिले अझ धेरै छ।
वैदेशिक रोजगारमा जाने अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, विदेशी श्रमिकको नियमनका साथै महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका श्रमिकलाई ध्यान दिएर नीति ल्याइएको छ। नयाँ नीतिले वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरेपछि संघीय संरचना अनुसार तिनै तहका सरकार, कूटनीतिक नियोग, श्रमिक, निजी क्षेत्र, विकास साझेदार र सरकारवाला संस्थाको सहकार्यमा आधारित रहेर कार्ययोजना तयार पारिएको बताइएको छ। श्रम आप्रवासनका सबै चरणमा सुशासन कायम गर्ने, श्रमिकको मानव अधिकार रक्षा गर्ने सहितको लक्ष्यका साथ नीति ल्याइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डन्डुराज घिमिरेले बताए।
82 र 68मा के फरक छ भन्दाखेरि त्यतिखेरको परिस्थिति भनेको भर्खर हो बामी सर्न लागेको, इन्टरनेसनल ह्युमन मोबिलिटीमा चाहिँ नेपालको चाहिँ एक्सेस चाहिँ भर्खर भर्खर भइरहेको अवस्था थियो भन्दाखेरि अहिले चाहिँ कम्तीमा पनि हामी त्यो विषयलाई पनि पार गरेर अब यसलाई चाहिँ कसरी चाहिँ स्याचुरेटेड बनाउने, म्यानेजमेन्टमा कसरी चाहिँ फोकस गर्ने भन्ने विषय छ। अहिले चाहिँ अब कानुनी रूप पनि प्रयोग भइसक्यो। अब त्यसमा चाहिँ के के कुराहरू चाहिँ परिमार्जित गर्नुपर्ने आवश्यकता छ, कस्ता कस्ता कुराहरू कमी रहेछन् र अहिले अब ती कमी भएका कुराहरूलाई चाहिँ कसरी हेर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अहिले जोडेर आइरहेका छन्।
भारतमा कति नेपाली श्रमिक पुगेका छन् भन्ने औपचारिक तथ्याङ्क भने छैन। पुरुषहरू मात्रै जाने गरेकोमा पछिल्लो समय महिलाको संख्या पनि उल्लेख्य रूपमा बढेको सरकारवालाहरूको भनाइ छ। स्थानीय तहसँग समन्वय गरेर त्यहाँ रहेका कामदारको तथ्याङ्क संकलन गर्ने सरकारको योजना छ। त्यसका लागि भारतीय श्रम बजारमा कार्यरत नेपाली श्रमिकलाई कल्याणकारी सेवा प्रदान गर्ने गरी अभिलेखीकरण गर्न बाटो समेत खोलिएको छ। नीतिगत व्यवस्था भए पनि विदेशमा रहेका नेपाली श्रमिकलाई राज्यको तर्फबाट दिइने सेवा प्रवाह चुनौतीपूर्ण भएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।